हर हर महादेव। हेलो एभ्रिवान, welcome छ 777 ट्यारो मिस्टीमा। म मोना, तपाईँहरूको ट्यारो रिडर फेरि उपस्थित भइसकेको छु आज नयाँ टपिकको साथमा। आज टपिक रहेको छ हाम्रो 2026मा तपाईँहरूको साथमा के तपाईँहरूले मेनिफेस्ट गर्दै हुनुहुन्छ, के तपाईँहरूले एट्र्याक्ट गर्दै हुनुहुन्छ, 2026मा तपाईँको जीवनबाट के जाँदैछ, के नेगेटिभिटी जाँदैछ, त्यो सबै चिज अनि गाइडेन्स तपाईँहरूको लागि के आउँदैछन् 2026मा, त्यो सबै अनि गाइडेन्स तपाईँहरूको लागि हामीले हेर्नेछौँ, लिनेछौँ। ध्यान दिएर हेर्नुहोला, आफ्नो ईश्वर गुरुहरूसँग कनेक्ट गर्नुहोला, अलिकति डिप ब्रिथ लिएर उहाँहरूसँग गाइडेन्स माग्नुहोला। जे चिज तपाईँहरूलाई गाइडेन्स लिन जरुरी छ त्यो चिजको क्ल्यारिटी माग्नुहोला। आउनुहोस्, ढिलो नगरिकन ईश्वर भगवानको नाम लिएर सुरु गरौँ हजुरहरूको रिडिङ। हर हर महादेव, प्लिज मलाई गाइड गर्नुहोस्, मेरो भ्युवर्सहरूको जीवनमा 2026 के लिएर आउँदैछ, कस्तो एनर्जी आइरहेको छ, प्लिज गाइड गर्नुहोस् ईश्वर, हे भोलेनाथ प्लिज गाइड गर्नुहोस्। मेरो भ्युवर्सहरूको 2026 कस्तो एनर्जी लिएर आउँदैछ। एक, 3, 4, 5, 6, 7। हामीले अन्तिममा एन्जल कार्डबाट पनि हजुरहरूको लागि गाइडेन्स निकाल्नेछौँ। 2026मा हेर्नुहोस्, तपाईँहरूको एनर्जी यस्तो रहनेछ, एकदम तपाईँहरू मनी अर्निङ गर्नुहुनेछ। मनीको जति पनि तपाईँहरूसँग मनीको यदि ब्लकेज थियो 2025 भने तपाईँहरूको 2026मा तपाईँहरू एकदम आफूले आफूलाई एकदम सम्पन्नशाली सोच्नुहुनेछ। मनी वाइज मनीको क्राइसिस तपाईँको जीवनबाट हट्नेछ। तपाईँहरूले कहीँ 2026मा आफ्नो घर बनाउनु, तपाईँहरूको घर छैन, आफ्नो पर्सनल घर छैन भने घरहरू बनाउन सक्नुहुन्छ, कहीँ जग्गा जमिनहरू किन्न सक्नुहुन्छ तपाईँहरूले 2025मा। तर धेरै अब्सेस नहुनु होला, कुनै पनि चिजलाई जबरजस्ती पक्रेर एकदम आफ्नो एनर्जीलाई लो नगर्नु होला। यो तपाईँहरूको लागि गाइडेन्स रहेको छ। ओके, आउनुहोस् हेरौँ कार्डबाट तपाईँहरूको लागि कस्तो एनर्जी निस्किरहेको छ 2026को लागि, के के तपाईँहरूको जीवनमा आउँदैछ, कस्तो एनर्जी आउँदैछ 2026को लागि हजुरहरूको लागि। सबसे पहिला त तपाईँहरूको यदि तपाईँहरू कहीँ तपाईँहरू एकदम थकित भइसक्नु भएको थियो, हारिसक्नु भएको थियो, चाहे कुनै बिजनेसमा, कुनै पनि काम क्षेत्रमा, आफ्नो करियरमा या त आफ्नो रिलेसनसिपमा, सम्बन्धमा कुनै हार्ट ब्रेक तपाईँको भएको थियो भने यो एनर्जी तपाईँको लाइफबाट सबसे पहिला खतम हुँदैछ 2026मा। यो एनर्जीबाट तपाईँहरूलाई हिलिङ आउनेछ, उपचार आउनेछ। तपाईँहरूले आफूले आफूलाई यो एनर्जी, यो एकदम पेनफुल एनर्जीको कार्ड हो, यो एनर्जीबाट 2025मा तपाईँले सफर गर्नुभयो, तर 2026मा तपाईँहरूले यो एनर्जीबाट तपाईँहरूले खतम गर्नु, निस्किनु, बाहिर निस्किनु हुनेछ। तपाईँलाई कसैले चिटिङ गर्यो, तपाईँको लाइफमा कोही थर्ड पार्टी थियो, कसैले तपाईँलाई ब्याकबाइटिङ गर्यो, कसैले तपाईँलाई धोका दियो, यो सबै चिजलाई तपाईँले भुलाएर तपाईँहरू अगाडि बढ्नुहुनेछ 2026मा। तपाईँहरूको लागि एकदम राम्रो एनर्जी आएको थियो। यो एउटा दुईवटा नेगेटिभ कार्ड आएको थियो। यो 2025मा तपाईँले जुन सफर गर्नुभएको थियो त्यो सबै चिजलाई तपाईँले हराएर पछाडि छोडेर 2026मा अगाडि बढ्नुहुनेछ। एकदम पोजिटिभ कार्ड हो यो भनेको। एकदम तपाईँहरूको जीवनमा धेरै नयाँ नयाँ अपर्च्युनिटिजहरू आउँदैछ, मनीलाई लिएर, करियरमा लिएर, करियरलाई न्यू बिगिनिङ हुँदैछ करियरमा, रिलेसनसिपमा पनि तपाईँहरू यदि सिङ्गल हुनुहुन्छ भने तपाईँहरूको लागि कमिटमेन्ट आउन सक्छ, यदि लभ अफेयरमा हुनुहुन्छ भने तपाईँहरूको लागि कमिटमेन्ट हुनसक्छ, तपाईँको बिहे हुनसक्छ। तपाईँहरू सिङ्गल हुनुहुन्छ भने कुनै नयाँ पार्टनर तपाईँहरूले अट्र्याक्ट गरिराख्नु भएको छ, फाइनेन्सियल ग्रोथ तपाईँको जीवनमा आइरहेको छ, तर तपाईँहरूलाई कुनै पनि अपर्च्युनिटिज आइरहेको छ त त्यसलाई ग्र्याब गर्न जरुरी छ। एकदम मेच्युरिटीको साथमा, एकदम बुद्धि पुऱ्याएर, साहस हिम्मतको साथमा तपाईँहरूले त्यो एक्सन लिन जरुरी छ। हजुरहरूको जीवनमा पोजिटिभ चिजहरूले इन्टर गरिरहेको छ, तर तपाईँहरूलाई शर्त त्यही हो, तपाईँहरूले यो एनर्जीलाई let go गर्न जरुरी छ 2026मा। अब नयाँ साल सुरु हुँदै सुरु हुँदै नयाँ स्टार्ट, नयाँ बिगिनिङ तपाईहरुलाई गर्न जरुरी छ 2025 मा, चाहे त्यो रिलेसनसिपमा, चाहे बिजनेसमा, चाहे पर्सनल आफ्नो लाइफमा कुनै पनि चिज सफर गर्नुभएको थियो भने यो एनर्जीलाई आफूले आफूलाई हिल गर्नुहोस्, यो एनर्जीबाट बाहिर निस्किनुहोस्, दुखी स्याड भएर नबस्नुहोस्, पोजिटिभ माइन्डसेटमा आउनुहोस्, पोजिटिभ माइन्डसेटमा खुसी ह्याप्पिनेस गर्न रहन जरुरी छ। तपाईहरुको 2026 एकदम राम्रो चेन्ज, बिग सिफ्ट चेन्ज तपाईहरुको जीवनमा लिएर आउँदैछ। मनी वाइज पनि, रिलेसनसिप वाइज पनि तपाईको यदि एउटा कम्प्लिट तपाईहरुले 2025 मा एउटा कर्म आफ्नो जुन थियो, आफ्नो पास्ट लाइफको कर्म जुन थियो तपाईहरुले रिलिज गर्दै हुनुहुन्छ। अर्को पनि यहाँ कर्मको कार्ड आएको छ, जुन पनि तपाईहरुको खराब कर्म थियो पछिल्लो जीवनको, यही जीवनको प्रिभियस लाइफको कुनै पनि कर्म थियो भने त्यो कर्म तपाईहरुको रिलिज हुँदैछ 2025 मा। र 2026 मा तपाईहरुको जीवन, तपाईहरुको यो व्हील अफ फर्चुनको कार्ड हो। व्हील अफ फर्चुन भनेको तपाईको किस्मत, तपाईको डेस्टिनी अब तपाईको फेभरमा काम गर्नेवाला छ, तपाईलाई न्याय मिल्नेवाला छ, जस्टिस मिल्नेवाला छ 2026 मा। यदि कुनै लिगल म्याटरहरूमा तपाईहरू फस्नु भएको छ भने, कोर्ट कचहरी त्यस्तो कुनै काममा फस्नु भएको छ भने त्यहाँ पनि तपाईलाई जस्टिस हुन्छ। र जीवनमा पनि कसैले तपाईको माथि न्याय गर्नुभयो, अन्याय गरेको छ, कसैले तपाईलाई दुःख कष्ट पुर्याएको छ भने पनि त्यसको न्याय पनि तपाईहरूलाई प्राप्त हुनेछ। र यो कर्मको कार्ड भएको हुनाले यदि तपाईले कसैमाथि गलत गर्नुभएको छ, कसैमाथि तपाईले अन्याय गर्नुभएको छ भने त्यसको पनि 2026 मा तपाईले कर्म भोग्नुपर्छ। त्यही भएर राम्रो नराम्रो दुवै कर्म तपाईहरूको जीवनमा 2026 मा यदि तपाईले राम्रो गर्नुभएको छ भने राम्रो कर्म तपाईहरूको फेभरमा, तपाईको डेस्टिनी तपाईको फेभरमा काम गर्दैछ। यदि कसैलाई तपाईले कष्ट पुर्याउनु भएको छ, दुःख दिनुभएको छ, कसैलाई त्यत्तिकै बेफाल्तुमा तपाईले अन्याय गर्नुभएको छ भने त्यसको पनि तपाईले 2026 मा यो कर्म तपाईहरूसँग रिटर्न ब्याक भएर आउँदैछ। ओके, 2026 मा करियरमा तपाईहरू एकदम स्ट्रङ बोल्ड भएर लाग्नुहुनेछ। आफ्नो डिटरमाइन्डको साथमा, एकदम फोकसको साथमा तपाईहरू एउटा अथोरिटी फिल गर्नुहुनेछ। यदि 2025 मा तपाईले आफ्नो करियरमा पनि सफर गर्नुभएको थियो भने 2026 मा तपाई एकदम पावरफुल व्यक्तिको रूपमा उभ्रेर आउनुहुनेछ। आफूभित्रको नेगेटिभिटी सबैलाई तपाईले त्याग्नुहुनेछ। मेरो भ्युअर्स जति पनि हुनुहुन्छ, सायद कसैले पनि जो पनि यो ट्यारो रिड, यो एस्ट्रोलोजी, यो ट्यारो रिडिङहरू, यो डिभाइन एनर्जी हो, यो टुल्स भनेको डिभाइन एनर्जी हो, भगवानको एनर्जीसँग कनेक्ट गरेर नै जो पनि यो भिडियोसम्म आइपुग्नुहुन्छ, सायद उहाँहरू कुनै खराब आत्मा हुनुहुन्न, एकदम प्योर सोल हुनुहुन्छ होला। सायद उहाँहरूले कसैसँग जानेर बुझेर त कसैसँग अन्याय गर्नुभएको छैन होला, मलाई त्यस्तो लाग्छ, त्यस्तो फिल हुन्छ। तपाईँहरूले यदि त्यस्तो जानेर बुझेर अन्जानमा भएको गल्ती त भगवानले पनि क्षमा गर्नुहुन्छ। र तपाईहरूको लागि सायद राम्रै एनर्जी, तपाईको कर्म, राम्रै कर्मको फल रिजल्ट 2026 मा मिल्दैछ। करियरमा पनि तपाईले आफूभित्रको नेगेटिभिटीलाई पनि एकदम जुन यो एनर्जीमा हुनुहुन्थ्यो 2025 मा, चाहे यो आफ्नो जब एरियामा होस्, आफ्नो फाइनेन्सियल एरियामा होस्, रिलेसनमा होस्, जहाँ पनि तपाईहरू हर्ट हुनुहुन्थ्यो, जे पनि चिज तपाईले गुमाउनु भयो, लस गर्नुभयो, त्यो चिजलाई हिल गरेर तपाईहरू 2026 मा एकदम पावरफुल एनर्जीमा मैले देखिरहेको छु। करियर वाइज, चाहे त्यो रिलेसनसिप वाइज, त्यो एकदम राम्रो एनर्जीमा तपाईहरू आउनुहुनेछ। आफ्नो करियरमा पनि तपाईहरूको ग्रोथ 2026 मा मैले देखिरहेको छु। र एउटा यस्तो डोर तपाईहरूलाई, अपर्च्युनिटिज तपाईहरूको अगाडि खुल्नेछ 2026 मा। मनी वाइज, यो भनेको स्टेबल मनी हो, स्टेबल यो एस अफ पेन्टिकल भनेको एउटा नयाँ बिगिनिङ पनि तपाईको हुनसक्छ आफ्नो करियरमा, फाइनेन्सियलमा नयाँ बिगिनिङ हुनसक्छ। तपाईहरूले आफ्नो करियरमा ग्रोथ गरेर धेरै पैसाहरू, तपाईको स्टेबल मनी 2026 मा तपाईले बनाउन सक्नुहुन्छ। र बोटम अफ the deck पनि यो फोर अफ पेन्टिकलको कार्ड छ। तपाईले आफ्नो करियरलाई ग्रोथ पुर्याएर पहिला आफ्नो बिगिनिङ, न्यू बिगिनिङ गरेर आफ्नो करियरमा ग्रोथ पुर्याएर तपाईहरूले, मैले यहाँ भनिसकेको छु, 2026 मा कुनै घरहरू बनाउन सक्नुहुन्छ, जमिनहरू बनाउन सक्नुहुन्छ, आफ्नो ब्याङ्क एकाउन्टहरू अलिकति सिक्योर गर्न सक्नुहुन्छ। त्यस्तो एनर्जी यहाँ रहेको छ 2026 को लागि। हजुरहरूको लागि राम्रो एनर्जी आएको छ। आउनुहोस् अझै एउटा दुईटा कार्ड हेरौँ। 2026 मा के अब्स्टिकलहरू आउन सक्छ मेरो भ्युअर्सको लागि, प्लिज युनिभर्स गाइड गर्नु, कुनै के समस्याहरू मेरो भ्युअर्सहरूको लागि। दुईटा कार्ड आएको छ, बोटम अफ the deck यो उस आएको छ। यदि तपाईहरू आफ्नो जीवनमा सक्सेस हुनुभयो, करियरमा ग्रोथ गर्नुभयो भने त्यस्तो कुनै हजुरहरूको आसपासमा त्यस्तो मान्छेहरू हुन सक्छन्, चिटिङ, धोका दिने, फेरि पहिला पनि तपाईहरूलाई कसैले धोका दियो, चिट गर्यो, चिटिङ गर्यो हजुरको साथमा, तपाईहरूको पीठमा छुरा घोपे, त्यस्तो मान्छेहरू फेरि पनि तपाईहरूको आसपासमा हुन सक्छन्। त्यस्तो मान्छेहरूसँग टाढा रहनुहोला, त्यस्तो मान्छेहरूसँग आफ्नो सम्पर्क आफ्नो दूरी बनाउनु होला त्यस्तो मान्छेहरूलाई, जो मान्छेहरू हजुरको जीवनमा सर्भ गर्दैनन्, जो मान्छेहरू हजुरको लागि राम्रो छैनन्, त्यस्तो मान्छेहरूबाट टाढा रहनु होला। हजुरको लागि गाइडेन्स छ, तपाईँहरू अब्स्टिकल छ, च्यालेन्जहरू आउन सक्छ हजुरको जीवनमा, ओभर थिङ्किङ माइन्ड, किनभने तपाईँहरू 2025मा धेरै चिजबाट सफर गर्नुभएको छ। च्यालेन्जहरू हजुरको लाइफमा आउन सक्छ, तर त्यसलाई हार मानेर हारेर एकदम हिम्मत हारेर नबस्नु होला। जति दुःख कष्ट च्यालेन्ज आए पनि तपाईँहरू आफ्नो जीवनमा नरुकिनु होला, अगाडि बढ्नु होला धैर्यताको साथमा। तपाईँहरूलाई अवश्य सक्सेस, मनी, रिलेसनसिपमा समधुरता सबै चिज तपाईँहरूको लागि 2026मा तपाईँहरूले अट्र्याक्ट गर्दै हुनुहुन्छ। आउनुहोस् हेरौँ यो एन्जलको डेकबाट तपाईँहरूको लागि के गाइडेन्स छ 2026को लागि। तपाईँहरूको कस्तो, okay, not the right time. अझै एउटा कार्ड लिउँ। Meditation bring answer. यस, यदि तपाईँहरूले कुनै पनि विस सोच्नु भएको छ अहिले भने यो टाइम होइन, यो अहिले 2025 चलिरहेको छ, यो टाइम होइन तपाईँहरूलाई त्यो सक्सेस तपाईँहरूले पाउन चाहनुहुन्छ, कुनै प्रेम तपाईँले पाउन चाहनुहुन्छ, कुनै चिज तपाईँको छ, कुनै डिजायर छ, कुनै गोल छ, त्यो अचिभ गर्न चाहनुहुन्छ भने यो राइट टाइम होइन। तर तपाईँहरूको 2026मा तपाईँहरूले सबै त्यो आन्सर पाउनुहुनेछ। अलिकति ईश्वर भगवान्सँग कनेक्ट गर्नुहोस्, 10 मिनट काम भएर यसो मेडिटेसन गर्न बस्नुहोस्, ध्यान मेडिटेसनहरू गर्नुहोस्। तपाईँहरूलाई आन्सर तपाईँको आत्माले नै, तपाईँको आत्माद्वारा नै ईश्वरले दिनुहुनेछ। यदि तपाईँहरूको कुनै गोल छ, कुनै सपना छ, डिजायर छ, जुन तपाईँले अहिलेसम्म अचिभ गर्न सक्नुभएको छैन, तपाईँले प्राप्त गर्न सक्नुभएको छैन, आफ्नो इच्छाहरू प्राप्त गर्न सक्नुभएको छैन, पुरा गर्न सक्नुभएको छैन, यस डेफिनेटली 2026मा तपाईँहरूको त्यो सबै डिजायर गोल्सहरू तपाईँहरूले पुरा गर्नुहुनेछ। शर्त त्यही हो कि तपाईँहरूले आफ्नो माथि काम गर्न जरुरी छ, यो एनर्जीबाट निस्किन तपाईँलाई जरुरी छ, यस्तो मान्छेहरूबाट तपाईँहरूलाई टाढा रहन जरुरी छ। कुनै पनि त्यस्तो सिचुएसन मान्छे हुनसक्छ जो तपाईँहरूको लागि हानिकारक हुन सक्छन्, त्यस्तो मान्छेहरू जो तपाईँको दोस्त बनेर, साथी बनेर तपाईँहरूको पिठ पछाडि खन्जर घोप्ने काम गर्छन्, त्यस्तो चिटिङबाज मान्छेहरूबाट तपाईँहरूलाई अलिकति सतर्क भएर चिनेर अलिकति अगाडि बढ्न जरुरी छ हजुरलाई 2026मा। र हताश नहुनुहोला, कुनै पनि चिज एकदम सर्ट टर्म बाटो पनि नअपनाउनु होला, किनभने सर्ट टर्म कुनै पनि चिजमा, कुनै पनि काममा यदि हामीले सर्ट टर्म अपनायौँ भने त्यसमा अझै तपाईँहरूलाई रिजल्ट एट the time त रिजल्ट मिल्न सक्छ, तर लङ टर्मको लागि त्यो चिजहरू तपाईँहरूको लागि राम्रो नहुन सक्छ। त्यही भएर कुनै पनि हडबडीमा होइन, एकदम शान्त काम भएर कुनै पनि डिसिजन लिनुहोला, हडबडीमा कुनै पनि डिसिजन नलिनुहोला। र हार त, हिम्मत त बिल्कुल नमान्नुहोला। हिम्मत जीवन हो, दुःख सुख आउँछ नै जीवनमा, तर एकदम तपाईँहरू एक स्टेप पछाडि हुनुहुन्छ। तपाईँहरूले जति पनि मेहनत गर्नुभयो, जति पनि त्यसको सबै रिवार्ड तपाईँहरूलाई 2026मा तपाईँहरूलाई मिल्दैछ। तपाईँहरूको भाग्यको पहिया तपाईँहरूको जीवनमा तपाईँको फेभरमा घुम्दैछ, तपाईँलाई जस्टिसको कार्ड आएको छ, तपाईँहरूलाई न्याय मिल्दैछ। त्यही भएर धैर्यताको साथमा हार नमानिकन नरुकिनु होला, अगाडि बढिराख्नु होला। तपाईँहरूको लागि एकदम राम्रो चेन्ज 2026मा आउँदैछ। तर त्यही हो, आफूमाथि काम गर्नुहोस्, अलिकति ईश्वरलाई पनि याद गर्नुहोस्। यो जीवन भनेको हामीले बिहे शादी गरे, बिहे गरेर यो भौतिक चिजहरू वहन गर्न, त्यसलाई भोग्न मात्र आएका होइनौँ। हामीहरू जुन सोर्सबाट, जुन उसबाट आएका हौँ, जुन माध्यमबाट आएका हौँ, जुन ईश्वरको सोर्सबाट हामी आएका हौँ, हामीले उहाँलाई पनि सम्झिनुपर्छ, उहाँहरूसँग पनि कनेक्ट गर्नुपर्छ। हाम्रो पर्पज भनेको, हाम्रो सोलको पर्पज भनेको यो भौतिक चिजहरूसँग मात्रै जुडेर भौतिक चिजहरूमा मात्रै अल्मलिने होइन। त्यही भएर अलिकति भगवान् ईश्वरहरूसँग पनि कनेक्ट गर्नुहोस्, ध्यान मेडिटेसनहरू गर्ने कोसिस गर्नुहोस्। तपाईँहरूको सबै भाग्य नै 2025मा 26मा तपाईँहरूको एकदम राम्रो, तपाईँको जीवनमा डेस्टिनी तपाईँको फेभरमा, व्हील अफ फर्चुनको कार्डले यो बताइरहेको छ, तपाईँको फेभरमा आउँदैछ। यो थियो 2026को रिडिङ। तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूसँग रेजोनेट भयो, मिल्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यदि लाइक, कमेन्ट, सेयर गर्नुभयो भने तपाईँहरूको एनर्जी मैले अझै राम्रोसँग क्याच गर्न सक्छु र आगामी दिनहरूमा पनि यस्तै रिडिङहरू हजुरहरूको लागि ल्याउन सक्छु र हजुरहरूसँग मिल्न, हजुरको एनर्जीसँग मिल्न सक्छ, हजुरको सिचुएसनसँग, परिस्थितिसँग मिल्न सक्छ। त्यही भएर लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। फेरि हामी मिल्नेछौँ अर्को रिडिङको साथमा। तब तकको लागि हर हर महादेव, ओम नमः शिवाय। आफ्नो ख्याल राख्नुहोला।